こんにちは皆さん。私は日本語の先生です。私はमोदी सारुजा देश। नेपालのビラトनगरにから。今日は私たち日本語を勉強しましょう。सम्पूर्ण नमस्ते मिनासान सबैजनालाई। म सरोज मोदी विराटनगरबाट। आज हामी जापानिज भाषाको बारेमा केही कुरा बुझ्छौँ। जापानिज भाषा पढ्नुभन्दा पहिले, सुरुवात गर्नुभन्दा पहिले हामीले यो यो कुराहरू पढ्नुपर्छ भनेर आज म तपाईँहरूलाई भन्न गइराखेको छु। जापानिज भाषा, जापानिज भाषा, जापानिज भाषामा हामीले तीनवटा वर्णमालाहरू पढ्नुपर्छ। सुरुमा हामीले हिरागाना, हिरागाना, हिरागाना भनेर पढ्नुपर्छ। दोस्रो नम्बरमा छ काताकाना, काताकाना, काताकाना भनेर पढ्नुपर्छ। र तेस्रो नम्बरमा छ हामीले पढ्नुपर्ने खान्जी, खान्जी, खान्जी पढ्नुपर्ने हुन्छ। अब हामीले यो खान्जी भनेको यो जापानिज भाषाको लेभल हुन्छ। सुरुमा बेसिक लेभल भनेको N5, त्यसपछि N4 elementary level, basic level भनेको N5, N4, N3, N2, N1 सम्म हुन्छ। र हामीले स्टुडेन्ट भिसाको लागि N5 pass गर्नै पर्ने हुन्छ र स्टुडेन्ट भिसामा जानको लागि चाहिँ N5 pass गरेर पनि N4 सम्म लेभलको चाहिँ भाषा बनाएर जाँदा राम्रो हुन्छ। र हामीले N5 मा भनेको N5 भनेको बेसिक लेभलमा खान्जी 120वटा जान्नुपर्ने हुन्छ र N4 level भनेको खान्जी 320वटा जान्नुपर्ने हुन्छ। यो हिरागाना भनेको जापानिज भाषा सुरुवात गर्नको लागि नभई नहुने हिरागाना हो। र काताकाना भनेको सेकेन्ड स्टेप भनेको जापान सरकारले चाहिँ काताकानालाई चाहिँ इन्टरनेसनल रूपमा, इन्टरनेसनल वर्डको रूपमा प्रयोग गरिन्छ। र खान्जी भनेको जापानले चाहिँ चाइनाबाट कपी गरेको भन्ने बुझिन्छ। र हामीले आज यी हिरागाना, काताकाना र खान्जीको बारेमा यतिसम्म बुझ्यौँ। र अबको नेक्स्ट भिडियोमा चाहिँ अब हिरागाना, काताकाना र खान्जीको बारेमा लेटरहरू पढ्नेछौँ। र यो हिरागानामा चाहिँ 46वटा लेटर हुन्छ भने काताकानामा पनि 46वटा नै लेटर हुन्छ। र यसको हिरागानाको आ यस्तो हुन्छ भने का चाहिँ काताकानाको आ चाहिँ यस्तो हुन्छ, अलिकति डिफ्रेन्ट टाइपको हुन्छ। धन्यवाद।